अब मैले आज खासमा तपाईँहरूलाई गर्न खोजेको दुईटा शैली हो। एउटा हामी परम्परागत रूपमा हामीले माइन्युट बनाइरहेका छौँ, एउटा अलि आधुनिक शैली छ। मैले यसमा खास गरी तपाईँहरूलाई म यो परम्परागत शैलीमा हामी कसरी लेख्थ्यौँ, कसरी गर्छौँ होइन, एउटा शैली छ, हामी सबैले गर्दै आएछौँ। र अर्को अलिकति आधुनिक शैली छ, आधुनिक शैलीमा कसरी राख्छौँ। आज मेरो चाहिँ खासमा छलफलको केन्द्रबिन्दु यसमा हुन्छ र म अझ परम्परागतलाई भन्दा म बढी चाहिँ आधुनिक शैलीको बारेमा म तपाईँहरूसँग कुरा गर्छु। जस्तै परम्परागत शैली तपाईँलाई हामीले गऱ्यौँ नि होइन, धेरै ठाउँमा गरिरहेको छौँ। आज मिति त यति साल होइन, फागुन 14 गते आइतबारको दिन बेलुकी 5 बजे अब जस्तै पाठ्यक्रम निर्माण समितिको बैठक समितिका अध्यक्ष प्राडा रामेश्वर पराजुलीको अध्यक्षतामा बस्यो होइन, बस्यो है यहाँ भएछ। अब कहाँ बस्यो भन्ने कुरो नि होइन, कहाँ बस्यो भने सामान्य महासभामा बसेको बैठकमा निम्नानुसारको उपस्थितिमा तलका विषयहरूमाथि छलफल गरी निर्णय समेत गरियो, अथवा निम्नानुसारको उपस्थितिमा निम्नानुसारको विषयहरूमाथि छलफल गरी निम्नानुसारको निर्णय गरियो, यस्तो लेखेर आयो भने यो एउटा तरिका हो। त्यसपछि हामीले उपस्थिति लेख्यौँ, उपस्थितिमा नाम लेख्यौँ, पद लेख्यौँ, अनि यसरी क्रम सङ्ख्या पद लेख्यौँ, नाम लेख्यौँ, हस्ताक्षर गराएर आएछौँ। अब यो तपाईँ जति समय हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, अरू सदस्यहरू जस्तै 7 सदस्य रहेछ भने 7वटा, अनि हाम्रो अहिले त त्रिविध नियमले अब 30% भन्दा बढी आमन्त्रितलाई बोलाउनु पाइन्छ, भत्ता खुवाउनु पाइँदैन। त्यसैले दुईजना यसो अड्कलेर बोलाउनु पनि सक्नुहुन्छ, तल आमन्त्रित भनेर उनीहरूलाई सही गराउनुहुन्छ। त्यसरी एउटा तरिका छ। हामीले बैठक सङ्ख्या पनि लेख्यौँ, माथि बैठक सङ्ख्या यति हो भनेर लेख्छौँ, बजे यसरी लेखेर एउटा हामीले तरिका छ। यस्तोमा चाहिँ हामीले यसरी गर्छौँ। जस्तै छलफलका विषयहरू तपाईँ सर लेख्नुहुन्छ, पहिला हामीले उपस्थिति गऱ्यौँ होइन, हामीले अघि उपस्थिति बनायौँ, तल निम्न अनुसारको उपस्थितिमा निम्न विषयहरूमाथि छलफल गरी निम्न अनुसारको निर्णय भयो, माथि नै लेखिसकेका छौँ। त्यसैले छलफलका विषय पनि एक होइन, एउटा चाहिँ पहिलो पाठ्यक्रम प्रारूप सम्बन्धमा भन्यौँ, दोस्रो केही राख्यौँ होला, तेस्रो विविध राख्यौँ होला, अथवा अन्तिममा एउटा विविध राख्यौँ होला। अनि निर्णय लेख्नु पर्यो। माथि छलफलका विषय हामीले 3 4वटा, 5वटा, 7वटा, 10वटा कति राख्यौँ होइन, हामीले एउटा कार्यकारीमा 34वटा एजेन्डा राखेका थियौँ, त्यस्तै कति राख्ने हो त्यहाँ तपाईँ छलफलका विषय राख्नुभयो होला। त्यसपछि निर्णय लेख्नुभयो। अब निर्णय लेख्दा पनि के भन्नुभयो भने प्रस्ताव एकका सम्बन्धमा छलफल गर्दा, हेर्नुहोस् है, प्रस्ताव एकका सम्बन्धमा छलफल गर्दा यो हामीले पाठ्यक्रम प्रारूपको कुरा गरेका थियौँ। र यो छलफलका विषय लेख्ने कुरालाई पनि म अलिकति बताउँछु। यो विषय चाहिँ जुन प्रस्ताव छ नि, प्रस्तावको छलफलको विषय प्रस्ताव जे भन्नुहुन्छ त्यो चाहिँ सकेसम्म छोटो हुनुपर्छ, लामो होइन। अब कसै भएन भने 2 लाइनसम्म गर्नु, तर 3 लाइन 4 लाइनको नबनाउनु होला। त्यसैले यो छोटो कुरो बुझिने भयो हुन्छ, किन निर्णयमा हामी त्यो कुरो लेखिहाल्छौँ। कार्यालय सहायकको तालिमको पाठ्यक्रमको प्रारूप तयार गर्न प्राध्यापक सविता घिमिरेलाई जिम्मेवारी दिने निर्णय भयो भनेर तपाईँ निर्णय लेख्न सक्नुहुन्छ। अथवा चाहिँ माथि चाहिँ कार्यालय सहायकको तालिमको पाठ्यक्रम प्रारूप सम्बन्धमा भनेर माथि विषयमा पनि लेख्न सक्नुहुन्छ। त्यसरी चाहिँ अब निर्णय लेख्दा हामी यसरी लेख्छौँ। निर्णय छोटो हुन्छ, अघि हामीले भनौँ छोटै लेख्नुपर्छ, तर अब छलफल गर्दा यस्तो यस्तो भयो भनेर भन्न सक्छौँ। अनि दोस्रो त्यसै गरी हामी त्यसै गरी लेख्न सक्छौँ, तपाईँहरूले लेखिआउनु भएको छ। अनि एउटा चलन थियो अलि पहिले पनि, आजको बैठकमा छलफल गरेर निर्णय गर्नुपर्ने कुनै प्रस्तावहरू बाँकी नरहँदा बैठकमा उपस्थित सबैलाई अध्यक्षबाट धन्यवाद दिए अर्को बैठक यही यति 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 गते यही कार्यालयमा बस्ने गरी अध्यक्षको निर्देशनमा आजको बैठक विसर्जन गरियो भनेर यसरी लेख्ने पनि चलन छ। यो अलिकति परम्परागत शैली हो। यसमा चाहिँ हामी पहिला उपस्थिति, त्यसपछि विषय, त्यसपछि निर्णय यसरी गर्छौँ। अनि निर्णयमा हस्ताक्षर गर्न नियमअनुसार को कोले निर्णयमा चाहिँ हस्ताक्षर गरेर प्रमाणित गर्ने भनेको हुन्छ, त्यसमा चाहिँ हामी हस्ताक्षर गर्ने गर्छौँ। यसरी चाहिँ हामी गर्ने गरेका छौँ। यसमा चाहिँ यो निर्णय मैले छोटो लेखेँ, यसमा लामो पनि हुन्छ। तपाईँहरू कहिले कहिले निर्णय हेर्नुभयो भने एक पेज पुरैका निर्णयहरू पनि देख्नुहुन्छ होइन, हाम्रै कार्यकारीका निर्णयहरू पनि कति एक पेज पुरै हुन्छ, तर यो छोटो भएको भएर तपाईँलाई सुनाउन सजिलो हुन्छ भनेर यसमा यो यो कुराले यो यो कारणले यो जरुरी भएको, आवश्यक भएको, यसरी तालिम सञ्चालन गर्न रहेकोले भनेर लेख्ने चलन पनि छ। परम्परागत शैलीमा हामी यसैमा छलफल गर्दा यस्तो यस्तो विषय उठेको कारणले हामीले यसो गर्ने निर्णय गऱ्यौँ भनेर यसैमा लेख्ने चलन छ।